अब पालो आजको बिचारको। आजको बिचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, वन संरक्षणमा कस्तो चुनौती छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सामुदायिक वनमा चाहिँ अहिले चाहिँ अब खासमा चुनौती मेन कुरो के छ भने अब बाटोघाटो र अनि अतिक्रमणको चाहिँ समस्याहरू जुन छन् त्यसले गर्दा अलिकति चाहिँ अब चुनौती छन्। अब सामुदायिक वनमा बाटोघाटो अब के हुन्छ भने अब मनपरी मान्छेहरूले चाहिँ यसो खन्न खोज्छन् होइन, अब त्यसलाई रोकथाम गर्न पनि समूहले नै चाहिँ अब एकदमै गाह्रो परिरहेको हुन्छ। अब खन्ने ग्रुपले चाहिँ ठ्याक्कै चाहिँ अब हामीले बाटो पनि अब विकास गर्न प्रयोग गर्न नपाउनु भन्ने भन्छन् होइन, अनि त्यस्तो छ। र केही पहिलादेखि नै अब अतिक्रमण पनि भएको छ, पहिलादेखि ओगटिरहेको अनि खेतीबारी लगाइरहेको, त्यसलाई चाहिँ अलिकति अब त्यहाँ आफ्नो अब सामुदायिक वनमा ल्याउनलाई गाह्रो पनि भइरहेको छ।
अहिले सामुदायिक वनको संरक्षणको चुनौती भनेको चाहिँ व्यवस्थापनको समस्या हो। सामुदायिक वन संरक्षण भएको छ, हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। व्यवस्थापनको अलिक कमजोरी भएको हुनाले तपाईँको डढेलो लाग्ने होइन, चोरी निकासी हुने समस्या चाहिँ व्यवस्थापनमा कमजोरी भएर।
सामुदायिक वनको संरक्षणको चुनौतीहरू चाहिँ अब उपभोक्ता समूहमा उपभोक्ताहरूको चाहिँ जनचेतनाको कमीको कारणले चाहिँ सबैमा चाहिँ सामुदायिक वन हाम्रो हो भन्ने चेतनाको अभिवृद्धि नहुनुको मुख्य चुनौती हो।
यो वन अतिक्रमणहरू चाहिँ पहिल्यैबाट बढिरहेको छ, त्यसलाई अहिले हामीले रोक्ने कोसिस गरिरहेका छौँ। अब अरूभन्दा नि अब चोरी सिकारी थियो पहिला, अहिले चाहिँ छैन, अब अहिले चाहिँ रोकिसकेको छ त्यो चाहिँ। तर अलिकति यो वन अतिक्रमण चाहिँ कतिपय ठाउँमा भएर त्यसलाई चाहिँ अब डिमार्केसनको चाहिँ प्रक्रियामा जाने भन्ने चाहिँ एउटा सोच बनाइरहेका छौँ हामीले है। किनकि अब जसको बारी छ त्यो छेउमा अलिकति अगाडि वनपट्टि च्याप्ने, त्यसरी चाहिँ वन अतिक्रमण अलिकति भइरहेको छ।
अहिलेको स्थितिमा चाहिँ अब पहिला पहिला जस्तो त छैन, अहिले सजिलोसँग हुर्किरहेको छ वनहरू चाहिँ। पहिला पहिला चाहिँ घाँस दाउराहरू काट्ने त्यो अहिले चाहिँ कम भएको छ। अहिले आएर चाहिँ त्यो व्यवस्थापनमा अलिअलि कमजोरी चाहिँ त्यही छ, अरू चाहिँ खासै चाहिँ छैन।